नमस्कार है, म शुभङ्कर गुरुङ, आइजिजिएफ तक्दाङ समष्टि युवा शक्ति महासचिव, जुन मलाई पद दिनुभएको छ, पद कम त्यो चाहिँ मलाई भार ज्यादा भएको छ है। त्यो अनुरूप जुन हाम्रो सेन्ट्रल कमिटीको अब आदेश हुन्छ है, त्यसमा त्यो आदेशलाई सिरोपर राखेर हरेक युवा शक्तिले गर्नुपर्ने काम हामी गरेको हुन्छौँ। त्यसमा सबैभन्दा प्रमुख मलाई लागेको चाहिँ के छ भने अजय एडवर्डज्यूको जुन मिसन र भिजन छ है, त्यसलाई चाहिँ हामी युवा शक्तिले चाहिँ प्रत्येक गाउँघरमा गएर चाहिँ हाम्रो मिसन, हाम्रो भिजनलाई चाहिँ प्रत्येक गाउँघरमा गएर मानिसहरूलाई, त्यहाँको हाम्रो जनतालाई चाहिँ इम्प्लिमेन्ट गर्ने सबैभन्दा अब प्रथमत हाम्रो प्राइमेरी काम त्यो हुनेछ है। र आउँदो अब सेकेन्ड्री काम चाहिँ मैले के लागेको छ भने हाम्रो तक्दाङ समष्टि, म अरू समष्टिमा जाँदिनँ है, हाम्रो समष्टिमा जति पनि भ्रष्टाचार भएको छ नि, यसलाई चाहिँ हामीले उदाङ्गो चाहिँ पार्नै पर्ने भएको छ। किनभने यहाँनिर चाहिँ तपाईँको प्रत्येक काममा क्वालिटी वर्क भएको छैन। इभन मैले मेरो पर्सनल फेसबुक पोस्टमा पनि तपाईँले देख्न सक्नुहुन्छ, म हरेक काम विषयमा बोलिरहेको हुन्छ। जुन कन्ट्र्याक्टरले राम्रो काम गर्छ हामी एकदम उसको घरमा गएर खदा पनि लाउँछौँ। तर अब चाहिँ यो जुन कन्ट्र्याक्टरले काम बिगारेको छ, अब युवा शक्ति हामी गठन गरेका छौँ, हामी एउटा कन्ट्र्याक्टरलाई पनि छोड्दैनौँ। यो च्यालेन्ज हो, वार्निङ पनि हो। अब तपाईँले बुझ्नुहुन्छ होइन, यो वार्निङ पनि हो, च्यालेन्ज पनि हो। किनभने हामीले जति सहनु थियो हामीले सह्यौँ, अहिलेसम्म जति सहनु थियो हामीले सह्यौँ। अब चाहिँ हामी सहँदैनौँ, किनभने अब त हाम्रो एउटा पर्फेक्टली एउटा ग्रुप हाम्रो यो युवा शक्ति गठन भएको छ र भोलि दिनमा युवा शक्तिको के कस्तो कामहरू हुन्छ हामी भावी रणनीतिबारे हामी एउटा मिटिङ कन्डक्ट गरेर है, त्यसमा तपाईँहरूलाई बोलाएर हामी जानकारी दिन चाहन्छौँ। धन्यवाद।